भन्ने हो, रेकर्डिङमा राखिदिरहेको छ। पछि हेर्नु होला, लिङ्क म ग्रुपमा सेन्ड गरिदिँदाखेरि लिङ्क थाहा पाउने गर्नु भएको छ कि नै युट्युबको, त्यहाँबाट हेर्नु होला है।
ए हेऱ्यो सर, हिजोको हेऱ्यो हजुर।
त्यही त छुटेको साथीहरूले चाहिँ त्यहाँबाट हेर्नु होला है। सामाजिकको कुराहरूलाई आज चाहिँ हामी छलफल गर्छौँ र अहिले बजारमा बुक आउने पनि कुरा भएको छ, त्यो भावनाले यदि आयो भने राम्रै भयो, पर्चेस गरेर त्यो पनि सेयर गरौँला।
हजुर।
मैले आज फेरि म बजारतिर जाँदाखेरि एउटा बुक अझ अस्ति झुपलाल सरले कुन भन्दै हुनुहुन्थ्यो त्यही बेला सायद पाएँ मैले, क्या हो देवकरण माझीको।
कति? ए हजुर, लघुवित्त शास्त्र भन्ने र अर्को लघुवित्त दिग्दर्शन।
अँ, त्यो दुइटा मैले पनि लिएर आएको छु, यहाँबाट पनि केही हामी छलफल गरौँला भनेर। ठिक छ, त्यो पनि गरौँला। दुईटा किताब चाहिँ मैले आज लिएर आएको छु। फेरि आउने कुरा छ बजारमा चाहिँ, अस्ति पनि आउँछ भन्दै हुनुहुन्थ्यो हुन त, तर नआएको हुनाले।
के अरे सर, यो अब आउने बुक कुन ए ग्रामीणकै ग्रामीण लघुवित्तकै के ए सम्बन्धी के कस्तो?
अँ, ग्रामीणकै सिलेबसलाई चाहिँ ट्याग गरेर या फेरि त्यसलाई नै मुख्य बनाएर आउने ऊ चाहिँ छ, तर पनि हामी आफ्नो सिलेबस अनुसार चाहिँ पढ्दै जाऊँ, त्यसबारेमा चाहिँ क्लियर हुँदै जाऊँ है त।
Okay sir.
अनि जस्तो कि यो मैले अहिले तपाईँहरूलाई देखाइरहेको छु, यो अस्ति भर्खरै जनगणना भएको ऊ अनुसारको हो। यो चाहिँ अहिले बिचमा टपिकमा होला र योभन्दा अगाडि चाहिँ हाम्रो यसलाई चाहिँ मिनिमाइज गरिदिउँ। नेपालको सामाजिक र सांस्कृतिक भनेर दुईटा टपिकलाई चाहिँ एउटा उसमा चाहिँ आजको छलफलको विषय, पढ्ने विषय रहेको छ। यसमा चाहिँ हामीले नेपालको संस्कृति र सामाजिक अवस्था दुइटै चाहिँ जोडिएकै हुन्छ, किनकि यो दुइटै हेर्दाखेरि उस्तै उस्तै नै छ। जस्तो समाज भए नि संस्कृति हुने हो र संस्कृति भएरै एउटा समाज चाहिँ एकअर्कासँग जोडिने हो, होइन त? अब त्यो भावनाले अब नेपालको सामाजिक र सांस्कृतिक कुराहरू चाहिँ पहिल्यैदेखि पनि हामीले पढ्दै आएको, बुझ्दै आएको चार जात 36 वर्णको हाम्रो एउटा साझा फुलबारी हो भनेर जो चाहिँ पृथ्वीनारायण शाहको ट्याग थियो है, यो चाहिँ ट्याग भनौँ डायलग भन्यो भने अझ धेरै याद हुन्छ, त्यो डायलग थियो।
एकदम।
त्यही अनुसारको चाहिँ हामीले बुझ्नु पर्यो। नेपालको सामाजिक र सांस्कृतिकमा चाहिँ विभिन्न प्रकारको विविधता रहेर पनि हामी एउटा सानो ठाउँमा चाहिँ मिलेर बसेका छौँ, होइन? यहाँ चाहिँ त्यही कुराहरूलाई चाहिँ लेख्न कोसिस गरेको छु, जस्तो कि जहाँ विभिन्न जात जाति धर्म भाषा भाषी होइन संस्कृतिहरू एकसाथ मिलेर बसोबास गरिरहेछौँ। नेपाल संसारकै एक विशिष्ट देश हो। अब यो विशिष्ट देश हो भनेर काहीँ कम्पिटिसन त्यस्तो त काहीँ छैन, तैपनि हामीले इक्जाममा लेख्दाखेरि यी कुराहरू राख्यो भने अलिकति के हुन्छ, आकर्षक र लेखन शैलीमा पनि होइन राम्रो आउने भावनाले यो कुराहरू चाहिँ लेखिएको हुन्छ या लेख्छौँ हामी। जहाँ चाहिँ अब हिमाली सुन्दरता सँगसँगै जोडिएको हाम्रो जातीय संस्कृति परम्परा मौलिक संस्कृतिको धरोहर रहेको हाम्रो देशमा चाहिँ पाइन्छ, होइन? त्यसै गरी विभिन्न जात जाति समुदाय धार्मिक समूहहरूको आफ्नै छुट्टै पहिचान र मूल्य मान्यताहरू भएर मिलेर चाहिँ नेपालको संस्कृति चाहिँ एक फरक र बृहत भएर एउटा धनी बनेको छ भनौँ या धनी बनाएको छौँ हामी सबैजना मिलेर। यसरी चाहिँ यो रहेको छ र यसमा चाहिँ हामीले के के पर्दछन् भनेर बिस्तारै यता तल चाहिँ हामीले छलफल गरेका छौँ। सबैजना सुन्दै हुनुहुन्छ नि आवाज त? र यहाँ चाहिँ मैले विशेष गरी मैले यो चाहिँ अब जात जातिको हिसाबले चाहिँ यसलाई चाहिँ मैले यहाँ राख्न खोजेको।
एकदम सुनिरह।
जस्तै यहाँ चाहिँ अब अस्ति भर्खरै भएको 2021को चाहिँ यो ऊ हो, हाम्रो डाटा हो, सोर्स अफ डाटा यहाँ रहेको छ होइन, नेपालको जनगणना 2021 अनुसारको। र यहाँ चाहिँ यो सुरुमा हामीले के चिन्नु पर्यो, यो कलर चाहिँ के को आधारले लगाएको छ भनेर पहिला चिन्नु पर्यो। त्यसपछि हामीले थाहा पाउँछौँ कि कहाँ चाहिँ कसको बढी बाहुल्यता, कहाँ चाहिँ कसको कम र कहाँ चाहिँ कसको एभरेज बसोबास रहेको छ या मान्यता रहेको छ भन्ने कुराहरू बुझ्न सक्छौँ हामीले चित्रलाई हेरेर पनि, होइन? त्यो भावनाले यहाँ सुरुमा देख्न सक्नुहुन्छ क्षेत्रीहरू भनेर चाहिँ यो एउटा यो लेभलको कलर लगाएको छ जो चाहिँ रेड लेभलमा चाहिँ छ। यसरी यहाँदेखि स्टार्टिङ भएर यहाँ चाहिँ क्षेत्रीहरू मात्रै बसोबास गर्छन् भन्ने चाहिँ भनेको होइन, तर यहाँ चाहिँ तिनको चाहिँ बाहुल्यता छ भनेर बुझ्न सक्छौँ हामी है। त्यसपछि गुरुङको रहेको छ, गुरुङको भनेर यता यो हिमाली भागतिर है, पहाडी पहाडी हिमाली हिमाली भागतिर चाहिँ यो रहेको छ होइन। त्यसपछि हिल ब्राह्मण भनेको छ। हिल ब्राह्मणमा पनि अब यो कलर चाहिँ कतातिर छ यसो हेऱ्यो भने हामीले सायद
हो, त्यो त सायद सायद।
कुनसँग म्याच गर्यो, अलिकति मैले कलर चाहिँ खासै छुट्याउन सक्दिनँ, नभन। तैपनि यो चाहिँ मलाई लाग्छ कता छ, ल यो जता पनि छ हेर्नु होला। त्यसपछि यो लिम्बू भनेर रहेको छ। लिम्बूको पनि हाम्रो थोरै थोरै यतातिर रहेको छ होइन। त्यसपछि मगरमा चाहिँ हल्का येल्लो टाइपमा, हल्का येल्लो टाइपमा यता यता अनि यतातिर पनि रहेको छ। यो अरूको होला सायद, त्यसैको हो। यसरी चाहिँ यो मुसलमानहरूको भनेर यो एरिया चाहिँ छुट्टिएको छ है, यो ब्ल्याक लगाएर। त्यसै गरी नेवारहरूको, राईहरूको, तामाङहरूको होइन, थारूहरूको, यादव, यो थारूहरूको चाहिँ यो वाला एरिया हो है। यो राईहरूको चाहिँ यो एरिया हो। अनि यादवहरूकोमा पनि ब्ल्याक नै लगाएको छ, यहीँ चाहिँ उहाँहरू पनि मिसिनु भएको छ भनेको हो। यसरी चाहिँ यो चाहिँ हामीले तराई एरियामा बसोबास गर्ने अस्ति पढेको कुरालाई पनि हामीले यहाँबाट रिमाइन्ड गर्न सक्छौँ कि पहाडी एरियातिर बस्ने अनि तराई एरियातिर बस्ने जात जातिहरूको कुरा होइन। अस्ति भर्खरैको यो चाहिँ हाम्रो जनगणना अनुसारको यो डाटा चाहिँ मैले लिएर आएको छु। यसमा हाम्रो जो किताबहरू जो पब्लिस हुन्छन् नि भोलि पर्सि जो मानव आउनेवाला छ बजारमा, तिनीहरूले पनि आफूले सबै कुरा गरेर होइन नि त, काहीँ न काहीँ डाटा अफ सोर्सबाट उहाँहरूले पनि ल्याएकै हुन्छ कि जनगणनाकै कुरालाई जोडेर ल्याउने हुन्। किनकि देशमा चाहिँ के कस्तो संस्कृति कल्चरहरू छ भनेर आधिकारिक रूपमा लेख्ने भनेको कुनै एउटा राइटर होइन नि त। आधिकारिक रूपमा त सरकारले दिनुभएको डाटा हो नि हुने त। जस्तो कि नेपालमा जनसङ्ख्या कति छ भनेर कुनै एकजना व्यक्तिले या दुईजना व्यक्तिले सर्च गरेर बनाएको त किताबको आधारमा हुने कुरा होइन। त्यो त उसले सरकारले जे प्रतिवेदन दिएको हुन्छ तिनीहरूलाई चाहिँ ल्याएर त्यहाँ चाहिँ एउटा भाषा शैलीमा चाहिँ उहाँहरूले प्रस्तुत गर्नु भएको हुन्छ, त्यही कुरा हो। त्यो भावनाले मैले यसलाई चाहिँ त्यतातिरबाट चाहिँ लिएर आएको छु र यस्तै अन्य पनि छन् होइन। र त्यसपछि चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति मैले यसमा चाहिँ यसरी लेखेर ल्याएको छु। जस्तो जात जाति, जातीय र भाषा विविधता, यसमा चाहिँ नेपालमा लगभग 125 भन्दा बढी जात जातिहरू रहेका छन्। काहीँ चाहिँ एकदम थोरै मात्रा र काहीँ चाहिँ एकदम धेरै मात्रामा हुने भावनाले तिनीहरूको एक्ज्याक्टै यति भनेर चाहिँ ठ्याक्कै छुट्याउन अलि गाह्रो हुन्छ होइन। थोरै थोरै कोही यता पनि हुँ भन्ने हुन्छ, कोही उता पनि हुँ भन्ने हुन्छ, कोही एकदम न्यून मात्रामा सङ्ख्या भए हुनाले उहाँहरूलाई चाहिँ त्यसरी छुट्याएरै लेख्न नसके हुनाले त्यो भएर बढी भन्ने हुन्छ। जस्तै 125सम्म चाहिँ राम्ररी नै गणना गर्दाखेरि राम्ररी नै भेटिएको। त्यसपछि चाहिँ बाँकी अरू पनि भेटिएका, तर कहिले कम हुने कहिले बढी हुने त्यस्तो भावनाले यो चाहिँ यसरी लेखेको हुन्छ। अनि त्यसपछि 133 भन्दा, सरी 123 भन्दा बढी भाषाहरू चाहिँ हामीले नेपालमा चाहिँ बोलिरहेका छौँ होइन। बोलिरहने समुदायहरू चाहिँ बसोबास भइरहेको छ, जसमा चाहिँ प्रमुख जात जातिहरूमा चाहिँ नेवार, राई, लिम्बू, मगर, थारू, गुरुङ, तामाङ, ब्राह्मण, छेत्री, मुसलमान होइन, यी दलित लगायतका समुदायहरू पर्दछन्, जो चाहिँ मैले माथि नक्सामा पनि देखाएको थिएँ। यसैले चाहिँ नेपाललाई एउटा बहुभाषिक होइन, बहुधार्मिक, बहुसांस्कृतिक समाजको रूपमा चाहिँ परिभाषित गर्छ। त्यो किन गर्छ भनेपछि यहीँनिर आइसक्यो, हामी चाहिँ विभिन्न प्रकारको जात जातिमा पनि छौँ, भाषा भाषीमा पनि छौँ होइन, धर्म संस्कृतिमा पनि फरक फरक छौँ भनेपछि त्यसरी चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ एउटा होइन बहुभाषिक या बहु कलात्मक समाजको रूपमा पनि यसलाई हामीले लिन सक्छौँ। त्यसै गरी नेपालको जातीय र भाषिकतामा चाहिँ विभिन्न प्रकारको विविधता जो चाहिँ अब दुर्लभ मानिन्छ। दुर्लभ भनेपछि किन हुन्छ भनेपछि अब त्यो हराउने प्रोसेसमा पनि छ भनौँ होइन। यदि त्यतातिर हामीले गरेनौँ भने बिस्तारै सबैजनाले हराएर हुन्छ, किनकि नेपालमा मानव सकेसम्म धेरैभन्दा धेरै मान्छेले चाहिँ नेपाली भाषा नै चाहिँ युज गरिरहेछौँ। उनको हाम्रो चाहिँ त्यो मदर टङ नभए पनि बिस्तारै त्यसलाई चाहिँ हामीले एडप्ट गरिरहेछौँ कि त्यही भाषा, अनि आफ्नो भाषा चाहिँ हराइरहेछ जस्तो कि।
सर, एउटा
हजुर।
के अरे नेपालमा जात जातिको सङ्ख्या 142, 142 होइन र?
के भन्दै? त्यही त, यसमा चाहिँ बढी भनेको छ नि त। अब ठ्याक्कै मैले 4200 भनेर भनेको छैन, त्यो चाहिँ मैले तल लिएर आएको छु। त्यसमा डाटा छ यो दुई हजार उसको 21को, त्यसमा हेरौँला, त्यो टेबल बनाएर त्यस्तो टाइपको राखेको छु।
2068 अनुसार 125 अनि 17वटा थप भएर 2078मा 142 हो हो सर त्यो।
ओके, ठिक छ नि त है।
हजुर।
र यसरी चाहिँ हामीले उसमा चाहिँ यो जातीय भाषा र विविधताको कुराहरूमा चाहिँ गर्न सक्छौँ। र यसमा चाहिँ अझ कन्टिन्यू बिस्तारै अगाडि चाहिँ प्रमुखमा चाहिँ के के छन् तिनीहरूको चाहिँ पहिचान भनेर अगाडि गरेको छु। जस्तै यहाँ प्रमुख जात जातिहरूको पहिचानमा चाहिँ सुरुमा चाहिँ नेवार जात जातिहरूको विशेषता र तिनीहरूको पहिचान चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेर त्यहाँ चाहिँ रहेको छ। यसमा चाहिँ नेवारहरू चाहिँ मुख्यतया मूलतया चाहिँ काठमाडौँमा नै बसोबास बढी भएको छ। उहाँहरूको ओरिजिन होइन, उत्पत्ति भनौँ या पुरानो आदिवासी भनेर काठमाडौँमा नै चिनिने भावनाले उहाँहरूको चाहिँ मूलतः बासिन्दा उहाँहरूलाई चाहिँ काठमाडौँको मानिएको छ। त्यसै गरी उनीहरूले चाहिँ आफ्नै भाषा नेवारी भाषा संस्कृति परम्पराहरू चाहिँ मान्दै आउनु भएको, मान्दै आइएको चाहिँ छ होइन। उनीहरूमा चाहिँ विशेष गरी चाहिँ कुन धर्म मान्छन् भनेपछि बौद्ध धर्म चाहिँ मान्ने प्रचलन छ। त्यो सँगसँगै हिन्दू धर्महरू पनि तिनीहरूमा चाहिँ मान्ने चलन चाहिँ रहेको छ। त्यसै गरी ब्राह्मण क्षेत्रीहरू होइन, जो चाहिँ नेपालका हिमालीदेखि तराईसम्म व्यापक रूपमा फैलिएको, अघि पनि त्यो हाम्रो चार्टमा चाहिँ थियो। यता सुदूरपश्चिमको पुरै उतातिर चाहिँ क्षेत्रीको उसमा देखाए पनि क्षेत्री र ब्राह्मण चाहिँ लगभग म्याचिङमै छन् यतातिर। यसरी चाहिँ हामीले तराईदेखि हिमाली क्षेत्र पहाड हुँदै गएर हिमाली क्षेत्रसम्म चाहिँ ब्राह्मण र क्षेत्रीयहरूको चाहिँ जात जाति चाहिँ भेट्न सक्छौँ। र यसमा चाहिँ गहिरो अवस्थामा अहिले पनि उहाँहरूले भनौँ नछोडेको हिन्दू धर्म चाहिँ रहेको छ। कतै कतै अब छोडेर अन्य धर्महरू पनि मानिराख्नु भएको छ। त्यसले चाहिँ हामीलाई संस्कृतिमा चाहिँ अलि भिन्नता, फरक र बाहुल्यता ल्याउन चाहिँ मद्दत गरेको हुन्छ। अनि यिनीहरू चाहिँ समाजमा चाहिँ खास गरी पुरोहित तथा राज्य प्रशासनका नेतृत्वदायीमा चाहिँ भूमिका खेलिरहेछन् भनेको, जस्तो कि अब ब्राह्मण भएपछि चाहिँ पूजापाठमा चाहिँ अग्रसर हुने होइन। त्यसै गरी चाहिँ अहिले देशको, हाम्रै देशको पनि हेरौँ, विगतको कुरादेखि लिएर अहिलेसम्म राज्य शासन या राज्य प्रशासनको कुरा आएको छ, उहाँहरूकै हातमा चाहिँ बढी नेतृत्व देखिन्छ। र अन्य प्रशासनिक कुराहरूमा पनि, अब यहाँ प्रशासनको कुरा पनि जोडिएको छ, प्रशासनिक कुराहरूमा पनि अब सबै हाकिमहरू त नभनौँ तैपनि ठुलो ठुलो पोस्टमादेखि लिएर सानो सानो पोस्टहरूमा चाहिँ जागिर खानेको सङ्ख्याहरूमा पनि हेऱ्यो भने यो क्षेत्रकै मान्छेहरूको चाहिँ बाहुल्यता पाइन्छ। त्यो भावनाले यसमा चाहिँ उहाँहरूको नेतृत्वदायी चाहिँ भूमिका रहेको छ। यसले चाहिँ नेपालको जनसङ्ख्यामा त भयो नै, त्यसै गरी उनले चाहिँ कता पनि असर गर्ने भए या प्रभाव पार्ने भए भनेपछि नेपालको जो राजनीतिक कुरा छ त्यहाँ पनि प्रभाव पर्यो, त्यसै गरी प्रशासनको कुरा भयो त्यहाँ पनि प्रभाव पर्यो। अब यो दुईटा कुराहरू या तिनवटा कुरामा चाहिँ प्रभाव पर्दाखेरि बिस्तारै हाम्रो आर्थिक कुरामा पनि प्रभाव परेको नै हुन्छ होइन। त्यसै गरी अन्य कुराहरू आर्थिक हुँदै, पर्यटन हुँदै, यातायात हुँदै, शिक्षा होइन, स्वास्थ्यतिर पनि फरक परेको हुन्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो रहेको छ मगर अनि गुरुङ र तामाङ, यी जात जातिहरू पनि नेपालको चाहिँ पहाडी क्षेत्रहरूमा चाहिँ व्यापक पाइन्छ। त्यसै गरी अब यहाँ चाहिँ हाम्रो मगर र गुरुङ जातिहरू चाहिँ अलि परम्परागतदेखि नै साहसिक र प्रख्यात मानिन्छ। उहाँहरूलाई चाहिँ गोर्खाली सैनिकको रूपमा चाहिँ चिन्ने गरिन्छ। अब नेपाललाई चाहिँ खास गरी गोर्खा र गोर्खाली भनेर चाहिँ विश्वमा चिनिन्छ। त्यो खास किन हो भनेपछि उहाँहरू चाहिँ विशेष गरी अहिले पनि ट्रेन्ड रहेछ के छ भनेपछि ब्रिटिस आर्मीमा चाहिँ बढी चाहिँ फोकस भएको यो समुदायको मानिसहरू, जसले गर्दा नेपालीहरूलाई चाहिँ ब्रिटिस ठाउँमा चाहिँ गोर्खाली भनेर चिनिन्छ या अन्य देशमा इन्टरनेसनल्ली गोर्खाली भनेर चिन्ने गरिन्छ होइन। यिनको चाहिँ आफ्नै अलग तामाङ समुदायको एउटा आफ्नै मौलिक गीत सङ्गीत र नृत्यका प्रसिद्धताहरू पाएका थुप्रै कुराहरू रहेको छ हैन। त्यसै गरी अब थारू समुदाय तराई क्षेत्रतिरको आदिवासी भनेर अघि पनि हाम्रो त्यो म्यापमा थियो, तराई क्षेत्र। अनि यतातिर सुदूरपश्चिममा पनि दुईटा तिनवटा जिल्ला चाहिँ तराईमा भनेपछि थारू समुदायकै बाहुल्यता रहेको छ। अनि त्यसै गरी उहाँहरूको चाहिँ फरक फरक संस्कृतिहरू हैन, नृत्यहरू, झुमा नाच अनि धार्मिक पर्वहरू। अनि त्यसै गरी राई लिम्बू नेपालको चाहिँ पहाडी क्षेत्रतिर चाहिँ खास गरी बसोबास गर्ने हैन जात जातिहरू हुन्छन्। अब उहाँहरूको चाहिँ धर्महरू मान्ने कुराहरूमा चाहिँ किराँत धर्म बढी मान्ने गर्छन्। अहिले चाहिँ अब हिन्दू बौद्ध धर्मको चाहिँ उतातिर पनि बढी नै बाहुल्यता छ। अब उहाँहरूको पनि आफ्नै संस्कृतिहरू छ, जस्तै कि उधौली उभौली पर्वहरू। अब यिनीहरूमा पनि आफ्नो आफ्नो मुख्य चाडपर्वको लेख्न सक्नुहुन्छ। जस्तै थारू समुदायमा चाहिँ विशेष गरी होली बढी मान्ने अनि दीपावली पनि मान्ने नै हुन्छ। अनि माघी पर्व है, यस्तो पर्वहरू मान्ने बढी चाहिँ उ रहेको हुन्छ। र त्यसपछि भाषा भाषीको कुराहरू गर्ने भने अब यही समुदायबाट चाहिँ धार्मिक कुरा आयो अनि यही समुदायबाट पनि के आयो, भाषाहरूको पनि कुरा आयो है। अब यहाँ चाहिँ हाम्रो अघिकै कुरा आउँदैछ, पोइन्ट भनेपछि 123कै कुरा आइरहेछ। अहिले अघि सरले भन्दै हुनुहुन्थ्यो अलि बढेर आएको छ नयाँ अपडेटमा। जस्तो कि हाम्रो नेपालमा चाहिँ विशेष गरी बोलिने भनेको भाषा पहिलो नम्बरमा चाहिँ नेपाली भाषा रहेको छ। यसमा चाहिँ खास गरी अब सरकारी ठाउँमा, प्रशासनिक ठाउँमा, शिक्षाको ठाउँमा अनि अन्य संस्थानहरूमा पनि बोलिने भनेको नेपाली भाषा नै हो। त्यो भावनाले चाहिँ अब नेपालको टोटल पपुलेसनको 44.86% भाषा चाहिँ हामीले नेपाली भाषा चाहिँ बोल्ने गर्छौँ। अन्य भाषाको तुलनामा चाहिँ हाम्रो टोटल मध्ये 44.86 गर्छ। अब जसमा चाहिँ यो नम्बरिङ ल्याएको छ। अब यसमा चाहिँ एक हजार, सय करोड, हजार, 10,000, लाख, 10 लाख, करोड, 1,30,84,457 जना यो एउटा ऱ्यान्डमली आएको डाटा हो। यसरी चाहिँ नेपालमा पहिलो भाषा नेपाली भाषा रहेको छ। त्यसै गरी दोस्रोमा चाहिँ मैथिली भाषा रहेको छ र यसको यहाँ चाहिँ मैले लास्टमा राखिदिएको छु, जसमा चाहिँ 11.04% मान्छेहरूले चाहिँ हामी मैथिली भाषाको प्रयोग गर्छौँ। त्यसै गरी भोजपुरीमा चाहिँ 6.24% छ। अनि त्यसपछि थारूमा चाहिँ यो वाला हो 5.88%। अब यी भाषाहरू चाहिँ विशेष गरी तराई क्षेत्रतिर बोलिन्छ, मैथिली भाषातिर होइन। अनि मैथिली भाषा चाहिँ नेपालकै प्राचीन भाषा मध्येको एक पनि हो। यसको समृद्ध साहित्य परम्परा रहेको छ। अब यसको साहित्य परम्परा अलि ठुलो र वाइड अनि होइन एकदम प्राचीन छ भन्ने भावनाले मैले यो एउटा फोटो चाहिँ त्यहीँबाट चाहिँ लिएर आएको छु। यो फोटोहरू यसो याद गर्नुहोला, यस्तो एकदम मेहनतको साथ बनाएका थुप्रै फोटोहरू पहिला हामीले सानो सानो कक्षाहरूमा पनि देखिरहेका होलाौँ, किताबहरूमा कपीहरूमा पनि हुन्छ है। यो सबैहरू बनाउन एकदम मेहनत लागेको अनि आकर्षक भएको हुनाले मैले एउटा राखिदिउँ ताकि मेमोराइज होस् हामीलाई भनेर यो चाहिँ मैथिली भाषासँग कनेक्ट गर्नको लागि चाहिँ बनाएको है त। त्यसपछि नेवारी भाषा, अब नेवारी भाषा अब नेवारहरूले बोल्ने कुरा हो, अघि माथि जो आएको थियो त्यसैमा। र नेवारी भाषा समुदायमा चाहिँ बोलिने नेवार भाषा काठमाडौँ उपत्यकामा चाहिँ बोलिने प्रसिद्ध भाषा भनौँ है। अब यसको पनि समृद्ध आफ्नै इतिहास छ, किनकि अब पुरानो आदिवासी भनेपछि त्यहाँ चाहिँ इतिहास लामै हुने भयो र यसको संस्कृति पनि महत्त्वपूर्ण छ, किनकि यसमा चाहिँ बढीभन्दा बढी वास्तुकलाहरूको चाहिँ प्रयोग भएको पाइन्छ। जस कारणले भक्तपुरमा चाहिँ थुप्रै वास्तुकलाका चित्रहरू भनौँ या मन्दिरहरू यस्तो ठाउँमा चाहिँ आकर्षणका रूपमा राखिएको हुन्छ है। यसरी चाहिँ हामीले यी प्रमुख उनीहरूलाई चाहिँ लेख्न सक्छौँ। अब सबै कुराहरूको चाहिँ अब लेख्न गाह्रै हुन्छ, अब पढ्दै गयो भने पनि थुप्रै त्यसमा टाइम लाग्ला। अनि त्यसपछि अब यिनीहरू चाहिँ भाषा भाषीमा चाहिँ अब के कस्तो चुनौती समस्याहरू पनि आइरहेको छ, जसले गर्दाखेरि हाम्रो एउटा सामाजिक कुरामा चाहिँ कसरी के भन्छन् समस्या उत्पन्न गरिरहेछ भन्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्छ या विशेष जोड गर्नुपर्छ। अब यो जाता जाति र जात जाति र भाषा भाषीको कुराहरूले गर्दाखेरि जस्तो आफ्नै आफ्नै धर्म मात्र मान्ने, धर्ममा मात्रै चालचलन अनि व्यवहारहरू गर्ने जो एउटा भनौँ न हाम्रो आफ्नै संस्कृतिको पनि एउटा कमजोरी पक्ष हो। किनकि अब मानव भइसकेपछि त एक ठाउँमा बस्दाखेरि अर्कोले अर्कोसँग व्यवहार गर्ने, अर्कोले अर्कोसँग व्यवहार गर्ने कुराहरू भइरहन्छ होइन, सुख दुःख पर्दाखेरि। त्यो भावनाले यसमा चाहिँ के आयो भनेपछि हामीलाई जातीय विभेदको सबैभन्दा पहिला र प्रमुख चुनौती त्यही नै आउँछ। अब हामी सबैले देखिआएकै कुरा एउटा सानो जाति एउटा ठुलो जाति भन्ने जो छुट्याइएको भनौँ या मानवले गर्ने व्यवहारमा चाहिँ त्यो कुरा आएर प्रमुख चुनौती त्यही भइरहेको छ कि यसबाट चाहिँ हामीले विभिन्न कुराहरू गर्न चाहिँ रोकिन्छौँ या वञ्चित हुन्छौँ होइन। त्यो भावनाले यो चाहिँ ठुलो एउटा चुनौती या समस्या छ। र त्यसै गरी भाषिक समस्याहरू, अब भाषामा पनि हामीले चाहिँ नबुझ्दाखेरि हामीले भन्न खोजेका कुराहरू चाहिँ अर्को मान्छेले नबुझ्ने र उसले भन्न खोजेको कुराहरू हामीले नबुझ्ने हुँदाखेरि धेरै कामहरू चाहिँ रोकिन सक्छन्। जस्तो कि हामी तामाङ समुदायमा गयौँ भने जनरल्ली अरू कुरा त बुझ्न सक्छौँ, तर उनले तामाङमै बोल्यो भने चाहिँ धेरै कुराहरू चाहिँ हामीले धेरै कुरा होइन केही कुरा पनि बुझ्न सक्दैनौँ कि एकदम त्यो डिफ्रेन्ट हुन्छ। अन्य ठाउँमा चाहिँ बरु अलिअलि मिल्छ, जस्तो कि थारू समुदायमा गयो भने नेपाली बोल्ने बुझ्ने मान्छेले अलिअलि केही न केही चाहिँ बुझि नै हाल्छ। तर तामाङ ठाउँमा गयो भने त्यहाँ केही पनि बुझ्न सक्दैन। र नेवारहरू होइन, अनि सायद मलाई लाग्छ मैथिली समुदायमा पनि गयो भने यसरी चाहिँ एकदम बुझ्नै गाह्रो के, जो चाहिँ भाषाको कम्युनिकेसनै गर्न गाह्रो। त्यहाँ चाहिँ युज हुने भनेको त्यसमा चाहिँ समाधान गर्ने मिल्ने भनेको भाषाको कुराको लागि सिग्नलहरू चाहिँ होइन, बडी जेस्चरहरू होइन, त्योहरू युज गरेर चाहिँ हामीले त्यहाँ चाहिँ आफ्नो सञ्चारको कुराहरू चाहिँ आदान प्रदान गर्न सक्छौँ। जस्तो कि अब भोक लाग्यो भने भोक खानाको सिग्नल दिएर बुझ्न सक्छौँ नि त, उदाहरणको लागि है मैले त्यो कुरा ल्याएको हो, त्यसरी बुझ्न सक्छ। अब मानौ अन्य कुराहरू जान्नु छ भने होइन, अनि जस्तो कि टोयलेटका कुराहरू गर्नु छ भने धेरै युज हुने कुराहरूलाई चाहिँ मैले यहाँ लिएर आइरहेको छु। हो यस्तो कुराहरूमा चाहिँ हामीले त्यसरी चाहिँ समाधान निकाल्न सक्छौँ भन्ने कुरा हो। र त्यसपछि आर्थिक र सामाजिक कुराहरूमा पनि पिछडिएको चाहिँ पाइन्छ। जस्तो कि हाम्रो मुस्लिम समुदायको कुराहरू ल्यायो भने त्यहाँ चाहिँ हामी आर्थिक र सामाजिकको साथसाथै अनि शैक्षिक कुराहरूमा पनि एकदमै पछि परेको पाइन्छ अन्य समुदायको तुलनामा है। अब उहाँहरूमा सानैदेखि के हुन्छ, स्कुलहरूतिर अलिकति नजाने होइन, अनि स्कुल नै नगयो भने अनि आर्थिक बाटो त त्यत्तिकै पनि पछाडि परि नै हाल्ने भयो। अनि अन्य समाजसँग पनि त्यति धेरै म्याचिङ नखाने, किनकि जातीय व्यवहार सँगसँगै अन्य कुराहरू पनि जस्तो छुवाछुतहरूको कुराहरू पनि एकदमै बढी चाहिँ प्रयोग हुने भावनाले चाहिँ ती कुराहरूले चाहिँ यहाँ समस्या उत्पन्न भइरहेको हुन्छ। अब यो समस्या चाहिँ देशैभरि भएको पाइन्छ। कहीँ कहीँ कहिले कस्तो कहिले कस्तो घटनाहरू पनि हामीले सुन्नमा पाएकै हुन्छ है त। त्यसपछि अब यसलाई चाहिँ समाधान गर्न अब राष्ट्रिय स्तरबाट विभिन्न प्रकारका नीतिहरू निर्माण भए तापनि अब धेरै हदसम्म लागू भइरहेछ, अब केही केही हदसम्म अझै पनि लागू हुन सकेको छैन। र यी सबै कुराहरूले चाहिँ हामीलाई समान अवसर र अधिकारहरू प्राप्त गर्न सक्ने कुराहरू ल्याउनको लागि राष्ट्रिय स्तरबाट त्यो के भन्छन् कोटाहरू छुट्याउने सिस्टम पनि रहेको छ नि त। जस्तो मुस्लिम समुदायबाट कोटा एउटा छ भने मुस्लिम समुदायकै मान्छे आउनु पर्यो, अनि पिछडिएको क्षेत्र छ भने पिछडिएकै क्षेत्रबाट आउनु पर्यो भन्ने कुरा रहेको छ। अन्य लघुवित्तमा चाहिँ यसरी छुट्याएको हुँदैन थियो है साथीहरू। तर हाम्रो यस भनौँ हामीले दिइरहेको इक्जाम जो चाहिँ हाम्रो ग्रामीण विकास लघुवित्त छ, त्यसले चाहिँ यसरी छुट्याएर दिएको छ। नत्र अन्य लघुवित्तको भ्याकेन्सीहरू हेर्नुभयो भने त्यहाँ चाहिँ रहेको छैन। आजै पनि एउटा कुन समता घरेलुको खुल्या थियो, त्यहाँ पनि खालि यतिजना चाहिने केही भनेर छुट खोलिदिएको मात्र छ, तर त्यसमा चाहिँ छुट्याएको चाहिँ छैन। छुट्याएर गरेन भने जो चाहिँ बढी क्यापेबल, जो चाहिँ यताउतातिर जान्ने बुझ्ने छ उसले चाहिँ बढी चान्सेस पाउँछ र अरूले चाहिँ मिडियममा मानव पिछडिएको क्षेत्रबाट मिडियम छ उसले चाहिँ पाउन सक्ने योग्य क्वालिफिकेसन छ भनेपछि पाउनु पर्ने हो नि त, किनकि कामको कुराहरू सिक्ने कुराहरू त अनुभव सँगसँगै सिक्ने हो भन्ने एउटा धारणा हुन्छ, त्यो अनुसारले सिक्नुपर्ने हो भन्ने हो। कोही केही भन्दै हुनुहुन्थ्यो? हेलो, सायद झुप सर केही भन्दै हुनुहुन्थ्यो क्या?
नै सर, मैले केही भन्नु थिएन।
जुम गरेर देखाउनु देखिरहेको छैन?
देखिरहेको छ हाम्रो पनि त।
त्यही त साथीहरू देखिँदैन भनेर।
मेरो।
देखियो त्यता।
यसरी चाहिँ यसबाट चाहिँ हामीले यसरी अगाडि बढ्दै जाऊँ र त्यसपछि अब यहाँ चाहिँ हाम्रो धर्म र परम्पराको कुरा छ। धर्मको कुराहरू पनि माथि पनि जोडिहाल्यो होइन, अस्ति पनि यही कुराहरू आएको थियो। अब धर्मको कुराहरूमा नेपालको त्यही त हो, संस्कृति, धर्म अनि सामाजिक कुराहरू भनेको टपिकमा हामीले कुरा छलफल गऱ्यौँ या पढ्यौँ भने यी कुराहरू सबैमा आउँछ कि सामाजिक कुरामा पनि त्यही आउँछ, अनि धार्मिक कुरामा पनि त्यही आउँछ होइन, संस्कृतिको कुरामा पनि त्यही आउँछ। त्यो भन्नाले यी सबै कुराहरू एउटै टपिकमा चाहिँ हुन् र तैपनि हामीले ल रिपिटमा पढिहाल्यौँ राम्रै हुन्छ, किनकि मेमोराइज पनि हुन्छ होइन। अब धर्म र परम्पराका कुरा गऱ्यो भने धर्म र परम्परा, धर्म एउटा आजभोलि सिद्धान्तको रूपमा अलग भए पनि त्यही धर्मकै आधारमा चाहिँ हाम्रो जनजीवन चाहिँ चलिरहेको हुन्छ कि है। त्यो भावना त्यही अब जनजीवन चल्यो भने आजको दिन त्यही आधारले त्यही कन्सेप्टले चल्यो अनि भोलिको दिन पनि त्यही आधार र त्यही कन्सेप्टले चल्यो भने त्यो नै के भयो, एउटा परम्परा भइहाल्यो कि एउटा ट्रेन्ड भइहाल्यो। यसरी नै हिँड्छु भन्ने एउटा के भइहाल्यो, बाटो भइहाल्यो। त्यसलाई नै चाहिँ हामीले के भन्नु पर्यो, परम्परा भन्ने हो कि। जस्तो आज म मानव हिन्दू धर्मको मान्छे छु भनेपछि मैले चाहिँ मानव बिहानै उठेर पूजा गर्ने अनि खाना खानुभन्दा अगाडि नुहाएर यस्तो खाने अनि टिका लगाएर बाहिर निस्किने, यी कुराहरू गरेर हामीले गऱ्यौँ भने आजको दिनको ट्रेन्ड त्यही रह्यो मेरो, अनि भोलिको दिनको ट्रेन्ड पनि त्यही नै हुने भयो के। अनि त्यसपछि मानव अर्को कल्चरको मान्छे छ, उसले पनि त्यही अनुसार गर्ने भयो। मानव क्रिस्चियनको छ भनेपछि उसले शनिबार चाहिँ चर्च जाने ट्रेन्ड राखेको छ भनेपछि उसको हरेक दिन हरेक शनिबारको ट्रेन्ड कस्तो हुने भयो, बिहानै नुहाइ धुवाइ गरेर होइन अब आफ्नो चर्च जाने, त्यहाँ गर्ने गतिविधिहरू, उसले त्यहाँ बिताउने एक डेढ घन्टा या 2 घन्टा जति पनि बिताउँछ, त्यसको उसको के भइहाल्यो, एउटा ट्रेन्ड भइहाल्यो, सधैँ सधैँ त्यही गर्ने, कुनै कुनै दिन नहोला, त्यो आफ्नो ठाउँमा छ होइन। त्यसरी चाहिँ के हुने भयो, एउटा परम्परा नै बनिहाल्ने भयो कि उसको आफ्नो जीवनकालभरि त्यही युज गर्ने भयो अनि त्यसलाई चाहिँ अब फेरि आउने पिँढीले पनि त्यही युज गर्ने भयो। यसरी चाहिँ हुने भयो। त्यही कुराहरू चाहिँ हामीले यहाँ लेखेको छ, जस्तै कि बौद्ध, हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन, किराँत आदि धर्मका चाहिँ अनुयायीहरू चाहिँ नेपालमा रहेका छन् होइन। यी मान्नेहरू चाहिँ हामी नेपालमा छौँ विशेष गरी होइन, यसमध्ये बाहेकका पनि अन्य छौँ होला। र त्यसपछि अब हिन्दू धर्ममा चाहिँ अब नेपालमा खासमा मान्ने भनेको हिन्दू धर्म हो। केही वर्ष अगाडिसम्म चाहिँ हिन्दू धर्म नेपाललाई पुरै हिन्दू धर्ममा नै घोषित गरेको थियो भनेपछि आजभोलि केही दिन भयो, केही वर्षहरू भयो जहाँबाट चाहिँ निरपेक्ष राष्ट्र चाहिँ घोषणा गरेको छ। अब थोरै टाइम छ यो ऊ होला, त्यसपछि फेरि रिजोइन गर्नु होला है साथीहरू सबैजना। अनि अब हिन्दू धर्म भएपछि विशेष गरी सबैजनालाई थाहा नै होला यसमा चाहिँ हाम्रो के के कस्तो कल्चर हुन्छ, जस्तो कि देवी देवताहरूको चाहिँ पूजा गर्ने होइन, आफूले पनि पूजा गर्ने एउटा कुरा हुन्छ, अनि पाठ लगाएर पूजा गरिने अर्को पनि हुन्छ, अनि त्यहीसँगै जोडिएका अन्य कुराहरू जस्तो कि जन्म हुँदाखेरि अनि विवाह हुँदाखेरि, त्यसपछि मृत्यु हुँदाखेरिको एउटा चाहिँ हाम्रो संस्कृति छ।